यो परदेशी बाबालाई याभन्दा ठुलो खुसीको कुरो के होला र? मिति 2078 साउन 29 गते शुक्रबारका दिन जन्मिएको मेरो सानो प्यारो कान्छो छोरो आजबाट 4 वसन्त पार गरी 5 वर्ष वसन्तमा लागेको छ भने मेरो जेठो छोरो 2074 भदौ 3 गते शनिबारको दिन जन्मिएको र आउने भदौ 3 गते 8औँ वसन्त पार गरी नवौँ वसन्तमा प्रवेश गर्दैछन् र उनीहरू मेरा प्यारा मुटुका टुक्राहरू, यी दुई छोराहरूलाई जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्दछु। यी बाबुहरू जन्मिँदा, जेठो बाबु जन्मिँदा पनि आफू परदेशमै दुःख पीडामा रमाइरहेको र कान्छो सानो बाबु जन्मिँदा पनि अरबतिर दुःख पीडामा रमाइरहेको यो बाबाले तिमीहरूलाई जन्मिने बित्तिकै माया गर्न त सकेन, अँगालोमा लिएर माया गर्न सकेन, भावनाको माया सधैँभरि गरिरहेको छु। प्यारा छोराहरू, धेरै पढ्नु, ज्ञानी हुनु, स्वस्थ हुनु, मस्त हुनु, सधैँ प्रगतिको पथमा लम्किएर जानु, सधैँभरि भगवान दाहिना रहनु, कसैले केही गर्न नसकोस्, संसारले चिन्ने बन्नु, राम्रो मान्छे बन्नु, ठुलो मान्छे बन्नु। मेरा छोराहरू, तिमीहरूलाई जन्मदिनको लाखौ लाख शुभकामना छ। बाबुहरू, लाखौ लाख शुभकामना छ। तिमीहरूकै लागि भनेर वर्षौँदेखिबाट अरब र मलेसियामा आफ्नो रगत र पसिनासँग तिमीहरूको भोलिको सुखको दिन खोज्दै हिँडिरहेको म परदेशी बाबाको तर्फबाट लाखौ लाख शुभकामना मेरा छोराहरू, लाखौ लाख शुभकामना। स्वस्थ हुनु, ज्ञान मस्त हुनु, ज्ञानी हुनु, धेरै पढ्नु, कुनै पनि अभाव झन् नपरोस्, त्यो अभावलाई सरल तरिकाले सुल्झनको लागि तिम्रो बाबा तिमीहरूको भविष्यको खोजीमा अझै पनि आफ्नो माटो छोडेर मधेस अर्काको भुइँमा दुःख कर्म गर्दै बसिरहेको छ। मेरा प्यारा छोराहरू, जन्मदिनको लाखौ लाख शुभकामना छोराहरू, लाखौ लाख शुभकामना। भगवान् पशुपतिनाथले मेरा छोराहरूलाई रक्षा गरून्, कुलदेवताले रक्षा गरून्, ठुलो मान्छे भएर दुनियाँले चिन्ने बनुन्। मेरा प्यारा छोराहरू, यति टाढाबाट तिमीहरूलाई जन्मदिनको दिन मैले उपहार त केही दिन सकिनँ मेरा प्यारा छोराहरू। यसै सामाजिक सञ्जाल र आफ्नो मन हृदयबाट तिमीहरूलाई अनगिन्ती शुभकामना टक्र्याउन चाहन्छु छोराहरू, अनगिन्ती शुभकामना मेरा प्यारा मुटुका टुक्राहरू। सधैँभरि मिठो माया, मिठो सम्झनाबाट बसिरहेको उही तिम्रो तिमी दाजुभाइको प्यारो बाबा।